साथी हो, यहाँ त उज्यालो पो भयो त। नेपालको झन्डा देख्दाखेरि छुट्टै फिल आउँछ कि। तेरिका रङै बाँडिदियो नि यार। ओ मलाई डर आयो, म घरै आएँ। ए साथी कहाँ हो? बाइक हो त्यही चोर खोला रे। किन कुनै चोर खोला भनेको के चोर्दो रहेछ यो खोलाले?
Hello and good morning everyone. आज चाहिँ म दाङ जाँदैछु स्कुटरमा, अनि त्यसपछि म चाहिँ घोराइ जाँदैछु। खासमा आज मेरो इक्जाम छ, लाइसेन्सको इक्जाम छ, त्यो कारणले गर्दा म दाङ घोराइ जाँदैछु। अनि चाँडै जाने भनेको, बिहान चाँडै जाने भनेको आज ढिलो उठेछ, 5:15 भएको छ मा उठेको थिएँ, अहिले लगभग 5:45 भएको छ। अब लगभग 6 5 11, म 11 बजेसम्म त पुग्छु कि 11 11:30सम्म पुग्छु भन्ने चाहिँ मलाई उ छ। 12 बजीसम्म पुगे पनि खासै फरक चाहिँ पर्दैन।
साथीहरू बर्थुङ आइयो, पुरै कुहिरो लागेको थियो यो बास्टरीदेखि अगाडि। यो के भन्छ यो ठाउँलाई, हालेको हो कि कसो के भन्छन्, वृन्दावन पेट्रोल पम्प हालेर पेट्रोल हाल्ने ठाउँमा, पेट्रोल पम्प भएको ठाउँमा पुरै यो बाटो हुन्छ नि कुहिरोले ढाकेको छ कि केही पनि देखिएको छैन कि। अब केही पनि देखिएको छैन त। जे होस् के छ त भन्दाखेरि अलिकति भिजिबिलिटी चाहिँ के छ त भन्दाखेरि कम छ कि, चिसो चिसो फिल भइरहेको छ। साथीहरू सिद्ध बाबा आइयो, अब बुटोल आउन लाग्यो। अब बुटोलबाट अझै कति छ खै, 100 कति किलोमिटर, 40 जति छ कि। ए सिद्ध बाबा, सिद्ध बाबा बुटोल, सिद्ध बाबा जय बुटोल सिद्ध बाबा। साथीहरू बल्ल बुटोल आइपुग्यो। लगभग लगभग 5 भागको 1 भाग डिस्टेन्स बल्ल कभर गर्ने होला, अझै 4 भाग जति छ। लगभग 45 मिनटमा म बुटोल आइपुगेँ होला। अब यस्तै यत्तिकै होइन, 40भन्दा कम नगरिकन हिँड्न पाइयो भने चाहिँ सायद म 11 बजीसम्म पुग्छु होला। घोराइ पुग्छु कि लमाइ पुग्छु थाहा छैन। अब कति साथी यो बुटोलबाट पश्चिम लाग्यो। अब बाटो राम्रो छ यतातिरको, उता जस्तो अलि छैन, धेरै टर्निङहरू यताउता त छैन नि, त्यही भएर अलि सजिलो होला। यो पूर्व पश्चिम को बाटो पनि, यो महेन्द्र हाइवे पनि यो बाटो बाटो बन्दै रहेछ ठाउँ ठाउँमा। यो के हो पनि बाटो बिगारेर पुलहरू बिग्रेको ठाउँमा होला बाटो बनाइँदैछ। जताततै रहेछ कि यो पुल जति सबै ठाउँमा रहेछ कि। हुन त अहिले मैले कता कता सुनेको जापानले हो कि कसले हो महेन्द्र हाइवे बनाउन, पूर्व पश्चिम राजमार्ग भन्छ, यो महेन्द्र हाइवेलाई बनाउनको लागि, रिपेयर गर्नको लागि कति अनुदान दिए अरे मान्छे, मैले कता कता न्युज पढेको थिएँ, त्यसैको काम सुरु भएको हो कि के हो खै थाहा भएन। तर सबै पुलहरूमा आइछ, पुल जति सबै ठाउँमा। बाटोमा पर्ने जति सबै पुलहरू खोलेको रहेछ, नयाँ बनाउन थालेको हो कि के हो खै, अब नभएरै होला पुरानो बाटो। अनि त्यसपछि मलाई चाहिँ कस्तो फिल भइरहेछ त भन्दा म टाइममा पुग्दैन भन्ने फिल भइरहेछ। पुरै यो बाटोमा सबै पुलहरू खोलिएको छ, बाटो कति छ डाइभर्जन छ कि होइन, त्यसले गर्दाखेरि टाइममा पुगिन्न कि भन्ने फिल भइरहेको छ। ओइ रङरङै पारिदियो नि सबै जो रहेछ कि एकैचोटि खोलेको, यहाँदेखि उहीँसम्म हो कि खै, दिमाग खराब हुने भयो नि त साथीहरू। झन् चाँडै पुगौँला भनेको।
त्यो महेन्द्र हाइवे पनि सललल्ल रहेनछ, मैले पहिला फिल गरेको थिइनँ। अहिले त अब मेरो स्कुटर त्यस्तै हो कि बाटो त्यस्तै हो, खोइ कुन्नि खन्द्रङ खन्द्रङ गराउँछ के गरेको होला यस्तो बाटोमा। ए सानो तिनीहरूको कम्पिटिसन अझै हाल्ने मान्छे गरेको मान्छेलाई धन्न यो गाडीले हान्दैन कि होइन। बिचरा त्यो आमा आमा आन्टी आमा आमा केही हुँदैन आमा आन्टी आन्टी भन्छ भनौँ। अब फर्केर जानुभएको बिचरा यहाँ यो गाडी ट्याक्क अगाडि दियो, अगाडि रुख फर्क्यो, बाटो पारी जानुभयो कि कस्तो होला त हिँड्न दिनुपर्छ नि। अनि खोइ यो के भन्छ यसलाई, तुसारो भन्छ कि कुहिरो भन्छ कि के हो, कुहिरो लागेको छ, पारिपारिसम्म केही पनि देखेको छैन। अनि अरू त के भन्नु तर साथी, यो बाटो चाहिँ अलिक खन्द्राङ कुन्द्रुङ खन्द्राङ कुन्द्रुङ खतराको रहेछ। हेर्नु साथी, यो बाटोभरि छन् के, ए गनी साध्यै छैन, 1 2 3 4 5 6 7 8 हो हो यो छाडा चौपायाहरू हुन् साथीहरू, यस्तो छ हेर्नु त। अब यो सम्बन्धित निकायले हो नि गर्ने त होइन, सम्बन्धित निकायले यिनीहरूलाई अब कसरी मिलाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, यो गर्ने हो के खै अब कुन ठाउँ पर्छ यो थाहा नै छैन। चन्द्रौटा यो साथीहरू, चन्द्रौटा घरदेखि यहाँ आउँदासम्म मैले केही पनि खाएको छैन। बसको पछाडि कचाक कुचुक गरेर 1 2 3 4 5 6वटा बाइक छ। यो 6वटा बाइक त्यहाँ गाडी यसो रोकियो, ब्रेक हान्यो भने कतिजना जाने हुन्थ्यो। भालुबाङ 33 किलोमिटर साथी हो, लमही 57 किलोमिटर, 1.5 घन्टा त पुग्छु कि लमहीसम्म। फेरि पहाडी भेग लाग्यो, बाटोहरू टर्निङ सर्निङ होइन सर, अलिअलि उकालो उकालो टर्निङ छ, त्यो कारणले गर्दा त्यहाँ जतिको कुद्न सकिन्न। तर पनि लगभग 1.5 घन्टामा म लमही पुग्छु कि भन्ने मलाई विश्वास चाहिँ छ। किन भन्दा 40को एभरेजले चाहिँ म 1.5 घन्टामा त पुग्छु लमही। यो पहाड फेरि यस्तै हो कि होइन, बाटो गन्द्राङ गुन्द्रुङ टर्निङ सर्निङ पुरै। त्यही चोर खोला रे, किन हो कुनै चोर खोला भनेको के चोर्दो रहेछ यो खोलाले? चोर खोला साथी हो। यहाँ चाहिँ शिवजी भगवान्को छ। यो आउँदाखेरि फोटो खिच्नु पर्ला होइन, आउँदाखेरि भिडियो बनाउनु पर्ला। अहिले त यस्तो ठाउँमा बनाइदिएको क्या फेरि होइन, यस्तो टर्निङमा, अनि गाडीहरू सबै त्यहीँ रोक्छ, बाइकहरू पनि त्यहीँ रोक्छ, अलिकति जाम जस्तो हुन्छ नि त, त्यही भएर त्यहाँ हुन त अब ठाउँ त्यही भएर पनि होला, तर त्यसलाई अलिक यस्तो व्यवस्थापन गर्नुपर्छ, पार्किङ सार्किङ गराउनुपर्छ नत्र। साथीहरू म यहाँ धनखोला आइपुगेको छु। अब यहाँदेखि लमही म 1 घन्टामा पुग्छु होला, लगभग पुग्नुपर्छ। मैले केही पनि खाएन त्यहाँ, यसो एउटामा गएको कोही पनि हुनु रहेछ, मलाई मुडै बनेन खाने, उहीँ गएर खान्छु अब म भन्ने चाहिँ फिल भएर म हिँडिसकेँ यहाँदेखि। अब धनखोलादेखि के भयो साथीहरू, यहाँ मानिसहरू के भएछ, एक्सिडेन्ट भएछ के? ओहो बाइक हो, बाइक हो, टिप्पर बाइक ठोकेको अरे। अब हुन्छ कि साथीहरू, त्यही भएर एकदम सेफ चलाउनुपर्छ। तेरिका, my God, प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागत गरे साथी हो। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको राजधानी देउखुरी उपत्यका रहेछ साथीहरू। यो दामी छ साथीहरू ठाउँ चाहिँ यताउता होइन। यसरी पुलमै गाडी रोक्नु त नपाउनु पर्ने हो। चाहिँ यहाँको निकायले कारवाही गर्नु पर्यो साथीहरू। अब हामी चाहिँ यहाँ हलुवाङ आइयो। अनि त्यसपछि यो बाटो यसो गयो भने चाहिँ हामी लमही घोराइ जाने बाटो भयो। यता गयो भने त प्युठान जाने बाटो, यो चाहिँ प्युठान जाने बाटो। म एकचोटि गएर आउँदाखेरि सुई सुई उता गएको के, अनि त्यसपछि उहाँ पर पुगेपछि अनि एकजनालाई सोधेँ, हामी त बुटोल जानुपर्ने, बुटोल जाने बाटो कता हो भने, अनि यता भने फेरि फर्केर आएको म। यो चाहिँ प्युठान जाने बाटो है साथीहरू। साथीहरू अझै पनि घाममा अझै पनि पुरै यो राम्रोसँग चिसो फिल भइरहेको छ। बाटो चाहिँ कुरै नगर्नुहोस्, खन्द्राङ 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 छ। यो दाङ लमही आउन आउनु लाग्यो म। अब यहाँको चाहिँ जेठको 22 गते शनिबारको दिनको अवस्था यस्तो छ, पुरै कुहिरो लागेर केही पनि देखिएको छैन कि। यताउता ए चिसो चिसो छ, घाम पनि देखेको छैन, अलिअलि मात्रै देखेको छ। साथीहरू म 4 घन्टा लगभग लगभग 4 घन्टामा अहिले कति बजे ट्याक्कै थाहा छैन, 10 बज्यो कि जस्तो लाग्छ मलाई। 10 बज्यो छ। म चाहिँ 4 घन्टामा आइपुगेँ घरदेखि, बिहान 6 बजे हिँडेको, अहिले 10 बज्न लाग्दा चाहिँ म लमही आइपुगेको छु। साथी लमही आइयो। सुर्खेत 84 194 किलोमिटर रहेको, my God. Mahendranagar 306, Nepalgunj 127 kilometre. Lamhi बजार आइयो साथीहरू। कति भयो हेर्छु अब। ठ्याक्कै 10 बजे साथीहरू, 9 बजेर 56 मिनट गएको म लमही बजार आइपुगेँ। अब अहिलेसम्म मैले केही पनि खाएको छैन, बिहान 6 बजीदेखि 6 बजे एक गिलास पानी खाएर हिँडेको। साथी हो यो ठाउँबाट चाहिँ घोराइ तुलसीपुर 46 किलोमिटर भनेर लेखेको छ। घोराइ चाहिँ यतातिर गइदो रहेछ। घोराइ 23 किलोमिटर रहेछ साथी हो। 23 किलोमिटर भनेको त म आधा घन्टामा आनन्दले पुग्छु माथि। एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङमा यहाँलाई स्वागत छ भनेर चाहिँ लेखेको छ। यो एसियाकै सबैभन्दा ठुलो उपत्यका रहेछ। अब उपत्यका भनेको त थाहा छैन साथीहरू होइन, चारैतिरबाट पहाडले हिमालले घेरेको ठाउँ हो। यो चाहिँ हिमाल होइन, पहाडले घेरेको ठाउँ हो यो। ओके साथीहरू, लेट्स गो। बाटो चाहिँ दामी छ, बाटो चाहिँ अच्छा छ साथीहरू होइन, ट्याक्कै टु लेनको मात्र। बाटो त पुरै उ रहेछ के अरे, जङ्गल जङ्गल रहेछ होइन। मलाई थाहा थिएन, म त सर यहाँ पुरै घरहरू छ होला बाटो बाटोमा भन्ने सोचेको, जङ्गलको बाटो रहेछ। दामी जङ्गल दामी बाटो छ कि, बाटो पनि यस्तो अच्छा छ फेरि तल्लो होइन। म्यासोट गरे म्यासोट 2 किलोमिटर साथीहरू, किनभने म्यासोट भनेको ठाउँको नाम छ नि होइन, मसोट हो कि मसोट हो। ब्ल्याक स्पोट साथीहरू, दुर्घटना क्षेत्र, धेरै दुर्घटना हुने ठाउँ। खासमा त्यो ठुलो गाडीलाई होला के अरे होइन। अब हामी पनि अलिक सुस्त सुस्त हिँड्यौँ न। छ कि यहाँ फेरि एउटा त्यो गाडीलाई उहाँबाट टर्निङ लिनु परेको कि, अनि पहिले हर्न बजाएर चट्ट लगाएर गाडी आउँदैछ है भन्नु पऱ्यो होइन। ए साथी कहाँ हो? लौ हेर, लौ हेर, टर्निङमा लौ हेर, के गरेको साथी?
यो देख्नुभयो नि साथी हो, घोराइ जाने बाटो चाहिँ एडभेन्चरस रहेछ क्या, दामी होइन। तर तलदेखि माथि जाने बाटो सानो सानो, त्यति सानो त होइन कि यो ठुल्ठुला गाडीहरू भएर के गरेको होला, नाच्दिनु हो। हेर्नु त साथी हो, पछाडिको त भुइँमै छुन्छ कि। My God, यसको औ तुलसीपुर 36 किलोमिटर साथी हो। मलाई साथी हो लास्ट टाइम गएर यो गाडीहरूले गर्दाखेरि ढिला हुने हो नि त, म नत्र टाइममा पुग्थेँ, ढिला भन्नाले यस्तो ढिला होइन। ल साथी यो गाडीले कहाँबाट टर्निङ लिनुपर्छ यो बाटोमा, यस्तो छ बाटो। यसको पछि पछि हिँडेको काम छैन साथी हो, ओभरटेक हानिहाल्नुपर्छ। यो पनि ओभरटेक गरेको, यो फेरि यसले टर्निङमा ओभरटेक गरेको साथी हो। म घोराइ आएँ, उता यो साथी कहाँ आएँ कहाँ आएँ मलाई थाहै छैन हौ। गोगली अरे गोगली, घोराइ बजार आइयो साथी हो, घोराइ बजार आइयो। पहिलोपटक साथीहरू म्यापले बताएको टाइममा आइयो कि, म्यापले 4 घन्टा कति 20-25 मिनट हो कि 30 मिनट कति भनेको थियो, म लगभग त्यही अहिले 10:30 भयो होला। वा घोडा साथीहरू, यो घोराइ चिन्ने हो कि साथीहरू। त्यो स्कुल जाने चाहिँ यता रहेछ, यता देखाएको छ। म त्यहाँ सोध्छु यसो, त्यही पनि कन्फर्म गर्छु, त्यतै हो जस्तो लाग्छ कि। साथीहरू दामी छ त ठाउँ त, लक्ष्मी कम्प्लेक्स अच्छा छ त। यता सोध्नु पऱ्यो कहाँ कता सोध्ने होला। दाइ बाल विकास स्कुल बाटै बाटो, ए यो बाटो सट्टै जाने। हस् धन्यवाद दाइ। साथीहरू थियो श्री बाल विकास माध्यमिक विद्यालय, यो चाहिँ हाम्रो सेन्टर थियो। अनि यहाँ देख्न सक्नुहुन्छ यो घरमा यस्तो राम्रो त्यहाँ भगवान्को मूर्तिहरू छ। बिहानै आएँ, अब अहिले फेरि फर्किने हो कि। आज एकै दिनमा पाल्पादेखि तानसेनदेखि दाङ अप डाउन, थकाइ त लाग्छ होला, बेसै थकाइ लाग्छ। अब आउँदाखेरि अलिक आएको थिएँ, अब जाँदा आनन्दले जाने हो। यहाँ थोरै दाङको घोराइ म अब एक्सप्लोर गर्छु कि यहाँ अघि आउँदाखेरि झन्डा झन्डा देखेको थिएँ, अब सर त्यहाँ जान्छु अनि त्यहाँ हेर्छु, त्यसपछि म यहाँबाट निस्किन्छु। संसारमा एउटै भाषा छ, त्यो हो हृदयको भाषा अरे, हृदयको भाषा होइन, हृदय हो कि हृदय हो। अनि साथीहरू यहाँ चाहिँ दामी ठाउँ रहेछ है, मलाई थाहा छैन यो ठाउँको नाम चाहिँ थाहा छैन कि यो रजेना चोक रहेछ। अब पुरै यो साइड साइडमा देख्न सक्नुहुन्छ पुरै के छ त भन्दाखेरि झन्डा छ कि, वा दामी के होइन, नेपालको झन्डा देख्दाखेरि छुट्टै फिल आउँछ कि। यो कारले फेरि कामै नपाएर हर्न बजाएको छ, यस्तो दामी हो कि। रातिमा चाहिँ सायद बत्ती बल्छ यहाँ, ऊ छ बल्ब छ, बत्ती बल्छ होला। साँझमा चाहिँ दामी देखिन्छ होला यहाँ। अब अहिले त म बस्दैन, कुनै बेला फेरि यो ठाउँ राम्रोसँग घुम्ने गरेर आउँछु। आजलाई चाहिँ सर निस्किने हो, कहाँसम्म चाहिँ यो सर हेर्छु। अनि त्यसपछि अब मलाई थाहा छैन यो कता कता हो के के हो होइन, यता पनि रहेछ यता पनि रहेछ, म यता जान्छु पहिला सुरुमा। अनि यहाँबाट सिधै हाइवे निस्किने रहेछ। अब बिहान आउँदाखेरि बाटो चिन्ने थिएन, अहिले चाहिँ तपाईँलाई त्यो त्यहाँबाट हिँड्दा पनि पुगेको छ। बिहान आउँदा त कता कता हो कता कता हो। ओके साथीहरू, अब म यहाँबाट निस्किने। अब अहिले भोक लागेन, अहिले भर्खर खाना खाएको, अगाडि गएर खाजा खान्छु। अब कहाँ गएर खाइन्छ थाहा छैन। ओके, हजुरहरूलाई म अगाडि गएर भेट्छु। साथीहरू, म घोराइदेखि अब झरेँ। साथीहरू, के हो अगाडि अगाडि गइरहेको क्रममा के रहेछ कि, अनि त्यहाँ चाहिँ बच्चाहरू त्यो साइकल चलाउने खसेको, अझै पनि खसिरहेको छ, देख्नुभयो नि तपाईँहरूले। त्यही भएर यसको नजिक चाहिँ जानुहुन्न है। साथीहरू, तर यो यता जाने रहेछ क्या हो साथीहरू, पुरै युटर्न, पुरै युटर्न हेर्नु त, सर्की युजो हो कि पुरै। साथीहरू, म यहाँ तल झरेँ। अब ठ्याक्कै यो के ठाउँ हो, लमैजो भन्दो रहेछ यो ठाउँलाई चाहिँ। म यहाँ झरेँ। अब म लेफ्ट लागेँ, राइट गइयो भने कता कता कुनै जाने मैले पनि बिर्सिएँ। यता के के लेखेको छ, कुन कुन ठाउँ हो। अब यता लाग्यो भने चाहिँ म त्यहाँ लमही बस पार्क र त्यसपछि म बुटवलको बाटो है साथीहरू। ल, यहाँ चाहिँ अस्थायी प्रहरी पोस्ट, यहाँ के लेखाएर जानु पर्दो रहेछ, लेखौँ।
लु क्षेत्र 6842। फोटो खिच्यो।
यो कन्जर्भेसन एरिया हो क्या
42।
यहाँ चाहिँ स्पिड कन्ट्रोलको लागि यो सायद कसो कन्जर्भेसन एरिया हो कि कसो के हो, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ स्पिड लिमिट रहेछ। हामी चाहिँ 40को स्पिडभन्दा माथि जानु मिल्दैन, गयो भने कारवाही हुन्छ। त्यही भएर यहाँ चाहिँ दर्ता गरेर चाहिँ जानु पर्दो रहेछ। अब यो ठाउँ ठ्याक्कै के हो मलाई थाहा भएन, के छ कुन्नि, लमाई नै पर्दो रहेछ। लमाई अस्थायी प्रहरी पोस्ट छ यहाँ, अस्थायी प्रहरी ट्राफिक प्रहरी पोस्ट छ। 40भन्दा बढी गर्न पाइएन, 40भन्दा कम भएर खासै केही फरक पर्दैन होला जस्तो लाग्छ मलाई। ल हेर्नु साथीहरू, अब यिनीहरू चाहिँ अटेर गरेछन्। अब उता गएर के हुने यो रुमनी हो कि। ल हेर्नुहोस्, अब म 40मा हिँडिरहेको, मलाई ओभरटेक गरेछन् भनेपछि यिनीहरू 40मा छैनन् नि साथीहरू। ए साथीहरू, कोही पनि चेक भएन त। भालुबाङ आइपुग्यो। लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरी। हार्दिक धन्यवाद भनेको सकियो। यहाँबाट चाहिँ म निस्किएँ। अब अर्को ठाउँमा बस्छु। साथी हो, अघि नै त्यो चेकिङको कुनै अर्थै छैन। त्यहाँ 40को स्पिडमा हिँड्न भनेको, 40भन्दा माथि नहिँड्न भनेको, अब कहाँ पुग्ने हो थाहा थिएन मलाई पनि, कहाँ गएर चेकिङ हुन्छ फेरि भन्ने थाहा थिएन। कहीँ पनि चेकिङ चाहिँ भएन। भालुबाङमा हुन्छ कि भनेको चेकिङ भएन। अनि म त 40मै आएको थिएँ सुस्त सुस्त, अरू गाडीहरू बढिरहेको थिएँ, 50-60मा हानिरहेको थिएँ होइन। अनि त्यसपछि थोरै भयो नि बढी हानेको भए म पनि छिटो आइपुग्थेँ होइन, म पनि अलिक अगाडि जान पाउँथेँ, झन् टाढो जाने मान्छे दिमाग खराब भयो नि त। ए के के चेकिङ होला भनेको होइन। अब हुन त ठिकै हो, अब चेकिङको लागि मात्र त्यो होइन, आफ्नो सेफ्टी पनि हो। तर पनि अलि धेरै त नभए पनि 45-50 त हानिन्थ्यो नि। ए के के नै होला भनेर 40 मात्र गर्दै हिँडेको त लास्टमा त खै कहीँ चेकिङ भएन कि साथीहरू, उल्टै ढिला मात्र भयो फोकटको। हाम्रो नेपालमा नचाहिने नचाहिने भाङथोके, त्योभन्दा बरु स्ट्रेट बाटो छ, दुईवटा चारवटा क्यामेरा राख्दै त भइहाल्यो नि होइन। साथीहरू, म अहिले चाहिँ धानखोला आइपुगेँ। अनि यहाँ आइपुग्दासम्म चाहिँ अहिले कति बज्यो भन्ने कुरा मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर राति राति हुन थालिसक्यो। यहाँ यत्तिको राति भयो भनेपछि म त पुरै अँध्यारोमा हो है। ओहो, मलाई डर आयो। नाम के ब्रदर?
नाम रवि थारू।
रवि थारू। यो ठाउँलाई के भन्छ नि? यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई मोबाइलमा टाढा।
के डाँडा?
शिवा भाइरल डाँडा।
शिव भाइरल डाँडा।
हजुर,
ए, यो शिव भाइरल डाँडामा आउँदै गर्दा अँध्यारो भयो, केही पनि खिच्न पाइएन। त्यही पनि यहाँ एउटा ब्रदरसँग भेट भएको छ। कहाँ हजुरको घर? चन्द्रौटा?
चन्द्रौटा।
ए, ल उहाँलाई चन्द्रौटासम्म चाहिँ मैले पुऱ्याइदिन्छु। अब अर्को पटक आउँदाखेरि चाहिँ ब्रदरसँग फोटो खिच्नुपर्छ।
अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम त कहिले थाहा छैन। आज इक्जाम थियो, घोरा इक्जाम थियो कि, बिहान गएर अहिले फर्केको।
एक्जाम दियो त राम्रो भयो।
एक्जाम राम्रै भयो भनौँ। पढ्न त पढ्ने थिएन खासै, तर क्वेसन सजिलो थियो। साथीहरूमा रमाइलो छ, कता लोट्ने हो र त। साथीहरू रमाइलो छ। भएर घडी लगाउनु भएर
हजुर, मैले है
यता कहाँ गइन्छ यो?
यो कृष्णनगर, यो बोर्डर 20 किलोमिटर।
ए साथी, यो चन्द्रौटा आइयो, चन्द्रौटा आइयो। रातिको 6:30 हुन थाल्यो होला। अब बुटोल चाहिँ म 7 बजे अलि पुगेन। मलाई यसो फोन हान्नु त, अनि तानसेनतिर घुम्न आउनु भने यसो फोन हान्नु होला।
हुन्छ हुन्छ दाइ। नम्बर हजुर 98471।
98471 हान्नु त मलाई। के भन्नुभयो नाम?
रवि थारू।
रवि होइन?
हजुर,
ए हस्, ल
ल दाइ राम्रोसँग जानु, ल शुभयात्रा, ल राम्रोसँग जानु, ल
आयो, ल ल ल ल धन्यवाद। ल उतातिर आउँदा यसो फोन हान्नु।
ल दाइ।
साथीहरू जङ्गलमा एक्लै, पछाडि पछाडि एउटा बाइक आउँदैछ, दुईजना हुनुहुन्छ, अनि अगाडि एउटा गाडी जाँदैछ जस्तो मानेको, त्यही भएर मैले त्यसलाई भेटाउन अगाडि गइरहेको छु। तर मनमा डर लागिरहेछ होइन। यो जङ्गल जनावरको अरूभन्दा त केही होइन, जङ्गली जनावरको चाहिँ अलिकति डर हो। त्यस्तो अरू अरू चिजसँग त के को डर हो र होइन। साथीहरू बुटोल 55 किलोमिटर छ। अब 55 किलोमिटर मध्ये 40, 45, 40 किलोमिटर चाहिँ यतिखेर कट्न पायो भने चाहिँ पुरै जङ्गल जङ्गल गाउँ सुरु भएको थियो त्यहाँ, अहिले फेरि त्यो गाउँ सकियो, फेरि जङ्गल सुरु भइसकेको छ। पछाडि गाडी आएछ, नाइट गाडी, अगाडि चाहिँ बाइकहरू छन्। ढुक्क चाहिँ भएको। साथी हो, यहाँ त उज्यालो पो भयो त। पछाडि एउटा कार आएछ, पुरै उज्यालो भयो साथीहरू। ऐया के हो, हिलो हो? ए हिलोमा त लोटिन्छ नि हो, धुलो भएर होला यो हिलो, माटो हाले पानी हालेको, अनि हामीलाई लोटिन्न। यस्तो बिजोग बनाइदिएर हेर कहाँसम्म हो यो हिलो। ओ गोरु सिंहै आइयो। साथीहरू फाइनल्ली म आइपुगेँ। अहिले चाहिँ 8:15 जति भयो होला, 38 बाटो पुरै त्यो खोलेको कि बनाउन लागिरहनु होइन, त्यसले गर्दाखेरि एकदम ढिलो भयो कि। नत्र म चाँडै आउँथेँ रातिको बेलामा होइन, कुदाउन धेरै कुदाउन पनि मिल्दैन। बिहान त म 4-4.5 घन्टामा त पुगेको थिएँ, अलिकति ढिलो भयो। अनि पुरै बाटोमा पर्छ भनेर मलाई नि होइन, त्यो डाइभर्सनमा गर्दै थियो कि बाटो पानी हाल्दै थियो, अनि पुरै हिलो थियो। त्यो कारणले गर्दाखेरि पनि धेरै कुदाउनु मिलेन, एकदम सुस्त सुस्त आउँदाखेरि बल्ल आइपुगेछु म बुटोल। जस्ट म 8 बजीतिर घर आइपुग्छु भन्ने सोचेको थिएँ, पुगेन साथीहरू। साथीहरू ल चाहिँ आयो है। हुँदैन त्यो होला, टर्न हुँदैन हाततिर चाहिँ। जङ्गल त अलिअलि तर हुँदैन। ठिकै साथीहरू, हजुरहरूलाई यसो बाटो यो भिडियो लामो हुन्छ। बाई बाई बुटोल, बुटोललाई अब बिदा गरियो साथीहरू। कस्तो सुरु भयो बुटोल चाहिँ सकियो साथीहरू। कस्तो हावा लाग्यो योहरू, अझ अलिकति दुःख पाइयो। यो ट्युबलेस टायरमा पछाडिको नै दुइटैमा लिक्विड रहेनछ, लिक्विड रहेनछ। हावा एकदम कम भयो पछाडि। सुस्त एकातिर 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 गइरहेको त्यस्तो फिल भएको थिएन मलाई। सिधो पावर पुगेपछि बल्ल फिल भयो। अनि त्यसपछि पछाडिको टायरमा हेरेको त हावै रहेन। चौरासम्म पुगेछ, एउटा पसल पनि छैन। फेरि फर्केर जताबाट आएको त्यहाँबाट खुल्ला रहेछ। 9:30 भयो। साथीहरू, बुटोलबाट यस्तो दामी देखिँदैन साथीहरू, त्यहाँ कुहिरो सिरो लागेको के अरे दामी देखिँदै कि। अहिले चाहिँ ठ्याक्कै डाँडामा यस्तो दामी देखिएछ। कतिको बेला त खोइ बाटोमा त कोही हुँदो रहेछ त हौ, म त एक्लै छु त। एउटा टिप्पर आइरहेको थियो पछाडि, अनि एउटा इन्डियन गाडी आइरहेको थियो, खै कता गयो कता गयो। एउटा स्कुटर आएको थियो, त्यो स्कुटर पनि उतैतिर रुक्यो। म चाहिँ एक्लै छु पुरा बाटोमा एक्लै छु, अगाडि पछाडि अह कोही छैन। एउटा टिप्पर आइरहेको थियो पछि पछि, त्यही पनि हरायो होइन। 10 बजे म बुटोलदेखि तानसेनको बाटो एक्लै ट्राभल गरिरहेको छु। एक्लै पनि, स्कुटरमा पनि एक्लै, बाटोमा पनि एक्लै। गौडे पुल छु। सबभन्दा चाहिँ जग्गामा हाम्रो बाटो नि यार दाइ रहेछ, एउटा आइदिरहेको साथीहरू। गौडे आइयो, अब धेरै बेर लाग्दैन, डुङ्ग्रै डुङ्ग्रै पछि साथीहरू फाइनल्ली दुईवटा गाडी भेट भयो। एउटा ट्रक छ पछि पछि छ, मैले त्यसलाई ओभरटेक गरिसकेँ र एउटा चाहिँ अगाडि इन्डियन गाडी छ। अब बल्ल गाडी भेट भयो, लास्टरी आइयो। अब अलि साथी हो, ल चाहिँ आइयो है, यहाँसम्म आएँ म। कान्छी बाबा हो, अनि यहाँबाट थुप्रै तल मेरो घर आइयो आइयो, राति राति भयो नि आइयो। साथीहरू घर आइपुग्यो, अहिले 10:50 भयो। यस्तो अवस्थामा घर आइयो, धुलै धुलो बाटो अरू त ठिकै छ, उतातिरको बाटो खतम। ल साथीहरू, जस घर आइपुग्यो।